यो कस्तो खालको विभेद? जहाज खसेर अलि धनीमनी र उच्च पदस्थ नेपाली मर्दा देशमा राष्ट्रिय शोकको घोषणा गरिन्छ, देशको झण्डालाई आधा झुकाएर देशैभरि शोक मनाइन्छ। अनि बस खसेर जहाजमा मर्ने भन्दा 3 गुणा ज्यादा गरिब नेपाली मर्दा उत्सव मनाइन्छ। आखिर यो विभेद कहिलेसम्म र किन? के गरिब नेपाली जनता होइनन्? उनीहरूको देशमा केही महत्व छैन? होइन भने सरकारद्वारा यी दुईवटा घटनामा यति धेरै विभेद किन? गएको असार 28 गते शुक्रबार चितवनको सिमलतालमा लेदो सहित आएको पहिरोले 65 जना यात्री सहित एन्जल डिलक्स र गणपति डिलक्सलाई त्रिशुलीमा खसाएको थियो। खसेका 65 जना मध्ये 3 जनाले जसोतसो गरेर आफ्नो ज्यान बचाएर निस्कन सफल भए। अन्य 62 जना त्रिशुलीको त्यो धमिलो पानीभित्र विलीन भए। घटना भएको कैयौं दिन बितिसक्यो, तर त्यो त्रिशुलीको धमिलो पानीमा विलीन भएकाहरू आधा भन्दा ज्यादा अझै बेपत्ता नै छन्। परिवारले आफ्ना आफन्तहरूको लास समेत देख्न पाएका छैनन्। हराएका दुईवटा बस नदीको कुन भागमा छ अहिलेसम्म पत्ता लाग्न सकेको छैन। तर पनि नेपाल सरकारलाई यो घटनाको कुनै शोक परेन। 62 जना गरिब नेपाली मर्दा सरकारमा बस्नेहरूलाई अलिकति पनि पीडा भएन। जति बेला यो दुर्घटना भएको थियो त्यति बेला अहिले सरकार चलाइरहेकाहरू सत्ता ढालेर कुन कुर्सीमा को बस्ने भन्ने छलफलमा नै व्यस्त थिए। सत्ता ढालेर आफू सत्तामा पुगेको खुसीमा उत्सव र पार्टी मनाइरहेका थिए। यस घटनामा न कुनै पार्टीका शीर्ष नेताले शोक व्यक्त गरे, न कुनै नेता घटनास्थलमा आए, न राष्ट्रिय शोकको नै घोषणा गरे, किनकि यो घटनामा गरिब नेपाली मरेका थिए। त्यस्तै साउन 9 गते त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा यस्तै खालको घटना घट्यो। काठमाडौँबाट पोखरा हिँडेको विमान त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्गबाट उड्ने बित्तिकै दुर्घटनामा पर्यो। चालक दलसहित 19 जना सवार रहेको श्री एयरलाइन्सको जहाज दुर्घटनामा परी 18 जनाले आफ्नो ज्यान गुमाए। एकजना पाइलट आफ्नो ज्यान बचाउन सफल भए। जब विमानस्थलमा नै जहाज दुर्घटनामा परेको खबर बाहिरियो, तत्कालै सरकार चलाइरहेका देशका प्रधानमन्त्री केपी ओली घटनास्थलमा पुगे त्यहाँको हालचाल बुझ्न। गृहमन्त्री लगायत अन्य कैयौं नेता त्यहाँ उपस्थित भए। धेरै नेताहरूले शोक व्यक्त गरे। त्यति मात्र होइन, तुरुन्तै छानबिन समिति गठन भयो। सरकारलाई देशमा शोक परेको अनुभूति भयो र तुरुन्तै राष्ट्रिय शोकको घोषणा गर्दै राष्ट्रिय झण्डालाई आधी झुकाउने निर्णय गर्यो, किनकि यस दुर्घटनामा अलि हुने खाने र उच्च पदस्थ व्यक्तिहरू थिए। विमानस्थलमा भएको घटनामा विमान त्यही छ, मृतकहरू सबैको शव भेटिएको छ। परिवारले आफन्तको शव तुरुन्तै पाएका छन्। तर सिमलताल घटनामा न अहिलेसम्म बस भेटिएको छ, न हराएका व्यक्तिहरूको शव, न परिवारले आफन्तको शव पाएका छन्। यी दुवै घटना अत्यन्तै दुःखद र कारुणिक छन्। तर देशका जनताको अभिभावक बनेको सरकारले यी दुई घटनामा गरेको विभेद झनै दुःख र पीडादायक छ।